आएपछि अनि त्यहाँबाट शुद्ध भएको पानी चाहिँ यो ट्याङ्कीमा झर्छ।
यो ट्याङ्कीबाट चाहिँ त्यसपछि धारामा वितरण
यो ट्याङ्कीबाट बल्ल अनि हामीले चाहिँ अनि उ गर्ने, के भन्छ, धारामा वितरण गर्ने, उपभोक्तालाई दिने।
हुने,
यो चाहिँ हाम्रो ओभरहेड ट्याङ्की होइन। यो चाहिँ खास गरेर यसको चाहिँ दुईवटा काम, एउटा काम चाहिँ हाम्रो यो पछि हामीले जुन यो फिल्टर ट्याङ्की छ यसलाई वास गर्नुपर्छ। यो हाम्रो चाहिँ गिटी बालुवाबाट गरिने होइन। अनि यो ट्याङ्कीलाई वास गर्नु पर्दाखेरि पनि अनि ब्याग वास गर्न पनि यही ट्याङ्कीबाट भयो। विश्वास लागेन भने यहाँको पानी लगेर जाँच्न पर्यो, जाँचेर त्यो पानीमा तलमाथि केही भयो भने समिति जेल जान्छ।
तपाईँको बाहिर बाहिरको मान्छेहरूले पनि सल्यानटारमा छोडिदिनुहुन्न, त्यहाँ खानेपानीको एकदम दुःख छ भनेर भन्थे। अब अहिले चाहिँ हजुरको बाहिर बाहिर यो वरिपरिको गाविसमा भन्दा सल्यानटारमा खानेपानीको धेरै राम्रो सुविधा छ। हेर्नुहोस्,
डोको बोकेर हिँड्न अब नपरोस्,
सकेसम्म महिलाहरूलाई डोको नबोकाउने, कोक्रा अनि त्यो पानीको बोतल चाहिँ डोकोभरि हालेर नहिँडाउने नै हो।
त्यही हो।
सबैभन्दा पहिला गुरुप्रसाद सरको निवेदन छ, अहिले पनि छ हाम्रो सहलगानीमा।
यहाँका गरिब जनताहरूलाई चाहिँ त्यो रेट दर चाहिँ घटाएर कममा सञ्चालन गर्न पाए
सर्वसुलभमा पानी
हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
सल्यानटार हुमा धादिङको मुटु भएर बसेको छु।
सल्यानटारमा छोरिदिनुहुन्न, पानीको दुःख हुन्छ। कुनै समय धादिङको सल्यानटारको परिचय यही नमिठो भनाई र काकाकुल भूगोलमा अडिएको थियो। घरबाट घन्टौँ टाढा पुगेर पानी पँधेरो धाउनुपर्ने बाध्यता अनि खानेपानीकै चिन्ताले पिरोलिने यहाँका महिलाहरूको विगत निकै कष्टकर थियो। हिजो पानीकै पिरलोमा अमूल्य समय बिताउन बाध्य सल्यानटार आज घर घरमा जोडिएका धारा र पानीको सहायताले मुस्कुराइरहेको छ। कसरी सम्भव भयो त 3 दशक लामो पर्खाइपछिको यो ठूलो परिवर्तन? आउनुहोस्, आज हामी तपाईँलाई महिला नेतृत्वले बदलेको यही सल्यानटारको सुखद यात्रामा लिएर जाँदैछौँ। 11 किलोमिटर टाढा रहेको मनपाङ खोलाबाट ल्याइएको पानी सल्यानटारका घर घरमा वितरण सुरु भएको छ। पानी वितरण सुरु भएपछि अब त्यो पानी खान योग्य हो कि होइन भन्ने कुराले उपभोक्तामा केही अन्यलता पनि छाएको छ। खोलाको पानी कतिको खान योग्य छ भन्ने प्रश्न उपभोक्तामा पनि छ। उपभोक्ताहरूमा प्रश्न उठ्न थालेपछि खानेपानी उपभोक्ता समूहकी अध्यक्ष सपना श्रेष्ठ आफै गाउँ गाउँ र टोल टोल पुगेर उपभोक्ताहरूलाई पानीको गुणस्तरबारे आश्वस्त पारिरहनु भएको छ।
यो त मिनरल वाटर जस्तै तपाईँहरूले पत्ता विश्वास लागेन भने यहाँको पानी लगेर जाँच्न पर्यो, जाँचेर त्यो पानीमा तलमाथि केही भयो भने समिति जेल जान्छ। त्यस्तो किसिमको एकदमै गुणस्तरीय पानी है। ल, अहिले त हामीले त यहाँ पिउने योग्यको पानी छैन भनेर सूचना गरिरहेछौँ नि। अब केही दिनपछि यहाँ सबै फिल्टर भएर तपाईँहरूले पानी खाने योग्यको भएपछि फेरि हामी सूचना गर्छौँ, अब यो पानी चाहिँ तपाईँहरूले पिउने चाहिँ योग्यको छ भनेर सूचना गर्छौँ। तर पानी चाहिँ हामी यहाँबाट शुद्ध पठाउँछौँ। तर तपाईँहरूकै थाप्ने भाँडा चाहिँ तपाईँहरूको फोहोर छ भने अब त्यो त भएन नि होइन, हाम्रै भाँडा फोहोर छ अथवा तपाईँले त्यो थापेर अनि फेरि खाने तपाईँको लोटा गिलासै फोहोर छ भने त तपाईँहरूलाई चाहिँ पानीबाट हुने सङ्क्रमण रोगहरू लाग्न सक्छ। तर यही पानीबाट चाहिँ तपाईँहरूलाई लाग्दैन, त्यसको सूचना हामी गर्छौँ।
राम्रो गर्नु भएन भन्ने थियौँ है, राम्रो गर्नु भएको छ। अब डोको बोकेर हिँड्न नपरोस्,
नपरोस्, मेरो नि त्यही छ एकदमै।
हजुर, डोको यसरी डोको बोकेर हिँड्न अब नपरोस्,
सकेसम्म महिलाहरूलाई डोको नबोकाउने, कोक्रा अनि त्यो पानीको बोतल चाहिँ डोकोभरि हालेर नहिँडाउने नै हो।
त्यही हो।
उपभोक्तालाई शुद्ध पानीको विश्वास दिलाउँदै गर्नुभएकी सपना श्रेष्ठसँगै हामी आयोजनाको मुख्य संरचना स्थल पुग्यौँ। मनपाङ खोला सल्यानटार खानेपानी आयोजनाका विशाल ट्याङ्कीहरू र आधुनिक वितरण प्रणालीले यो आयोजनाको प्राविधिक मजबुतीलाई प्रष्ट पारेको छ।
यो चाहिँ हाम्रो ओभरहेड ट्याङ्की होइन। यो चाहिँ खास गरेर यसको चाहिँ दुईवटा काम, एउटा काम चाहिँ हाम्रो यो पछि हामीले जुन यो फिल्टर ट्याङ्की छ यसलाई वास गर्नुपर्छ। यो हाम्रो चाहिँ गिटी बालुवाबाट गरिने होइन। अनि यो ट्याङ्कीलाई वास गर्नु पर्दाखेरि पनि अनि ब्याग वास गर्न पनि यही ट्याङ्कीबाट भयो, यही ट्याङ्कीको पानीले। अनि अर्को कुरो चाहिँ फेरि हाम्रो यहाँ लगभग 45 55 45 46 घर जति चाहिँ यो ट्याङ्कीबाट पानी नजाने छ क्या। यो तल छ, माथि हाइटमा छ नि त हाम्रो, त्यही भएर यहाँदेखि तल उता चाहिँ सबै यही ट्याङ्कीबाट चाहिँ हामीले पानी सप्लाई गरिरहेछौँ। यसको क्षमता चाहिँ 1.5 लाखको। अनि अर्को चाहिँ हाम्रो यो चाहिँ रिजर्भ ट्याङ्की हो, त्यहाँबाट सबै फिल्टर भएको पानी चाहिँ हाम्रो यहाँ जान्छ।
यो चाहिँ हाम्रो 4 लाखको र यो चाहिँ वडा नम्बर यसको क्षमता चाहिँ 4 लाख।
यो ट्याङ्की चाहिँ 4 लाख लिटर अट्छ पानी।
अनि यो चाहिँ हाम्रो वडा नम्बर 2लाई मात्रै, वडा नम्बर 1 को लागि चाहिँ तल बेलगाउँमा छ। यो चाहिँ हाम्रो सबैभन्दा पहिला मुहानको पानी यहाँ आउँछ।
ए हजुर,
यसलाई चाहिँ यो क्लोरिनेसन गर्नलाई, क्लोरिन राखेर क्लोरिनेसन गर्नलाई हामीले यहाँ त्यो हो यो ट्याङ्की चाहिँ होइन। चाहिँ सबभन्दा फर्स्टको चाहिँ हाम्रो यो ऱ्यापिड क्लोरिन ट्याङ्क भनेर भन्छौँ हामीले। यसमा चाहिँ क्लोरिनेसन गरेपछि यहाँबाट क्लोरिनेसन भएको पानी यहाँ जान्छ। यहाँ गएपछि यसले राउन्ड लिएर आउँछ नि त। राउन्ड लिएर आउँदाखेरि भनाइ पनि छ नि, अब पानीहरू चाहिँ जति टाढाबाट बगेर आयो त्यति पानीहरू चाहिँ शुद्धिकरण हुने चाहिँ एउटा मेथड हो भन्छ नि त होइन। यसको खास त्यही रहेछ, हामीले पनि सोद्धाखेरि यो वाटर ट्रिटमेन्ट प्लान्ट भन्दो रहेछ यसलाई। अनि यो जसरी हुन्छ पानी चाहिँ यसले शुद्धिकरण गर्ने। यहाँबाट आएपछि क्लोरिनबाट यो शुद्धिकरण केही मात्रामा भयो, त्यसपछि यहाँबाट गएर यो ठोकेर रिङ्दै आयो होइन। रिङ्दै आएपछि अनि उता गयो, अनि उता गएपछि फेरि यो घामबाट लेउबाट पानी थेक्रिने काम भयो। त्यसपछि अनि यो ट्याङ्कीमा आएपछि चाहिँ अनि यहाँ चाहिँ यो त्यो गिट्टीहरू राखेर, गिट्टी बालुवा राखेर यसलाई चाहिँ रेपिड वेयर के अरे वाटर फिल्टर ट्याङ्क भन्दो रहेछ यसलाई है। अनि त्यहाँ आएपछि अनि त्यहाँबाट शुद्ध भएको पानी चाहिँ यो ट्याङ्कीमा झर्छ।
यो ट्याङ्कीबाट चाहिँ त्यसपछि धारामा वितरण
यो ट्याङ्कीबाट बल्ल अनि हामीले चाहिँ अनि ऊ गर्ने, के भन्छ, धारामा वितरण गर्ने, उपभोक्तालाई दिने।
हुने।
मुहानबाट चाहिँ हाम्रो पर सेकेन्ड 46 लिटर हो, पर सेकेन्ड 46 लिटर हो। तर पछि हाम्रो एकचोटि पालिकाको प्राविधिक पनि आउनु भएको थियो, उहाँले यहाँ हेर्दाखेरि नै उहाँले चाहिँ 56-57 भेट्नुभयो के पर सेकेन्ड। तर हामीले उता मुहानमा हेर्दा चाहिँ 46 भनेको थियो, तर यहाँ चाहिँ पानी त प्रशस्तै छ हामीलाई। त्यसपछि गएर अनि हाम्रो यो 4 लाखमा चाहिँ 2 नम्बरकोलाई भयो, अनि फेरि तल पनि 4 लाखकै छ 1 नम्बरको लागि पनि, यत्रै ट्याङ्की छ रिजर्भ ट्याङ्की। भनेपछि 8 लाख ट्याङ्की चाहिँ हाम्रो रिजर्भ ट्याङ्की छ। यसरी नै सप्लाई भइरहेको छ।
अब यो अहिले तपाईँहरूले जुन योजनाले काम गरिरहनु भएको छ नि, यो चाहिँ कति वर्षको लागि हुन्छ भन्ने योजना छ?
हजुर, यो चाहिँ अब हाम्रो चाहिँ खास गरेर 25 वर्षको भनेर चाहिँ भने हो होइन। यो दीर्घकालीनै अब यस्तो अब मनपाङको एउटा संरचना बनेको छ सर होइन, संरचना बनेको छ। अब यो संरचनालाई चाहिँ कसरी दिगो गर्ने भन्ने किसिमको चाहिँ फेरि विभिन्न किसिमको यसलाई चाहिँ स्तर उन्नतिहरू गर्ने कुराहरू होइन, यसको गुणस्तरलाई चाहिँ पछिसम्म कायम गर्नको लागि चाहिँ अब स्थानीय सरकार लगायत सङ्घीय सरकारहरू, प्रदेश सरकार भन्छ नि त, सबैले चाहिँ यसलाई चाहिँ के अरे यसको संरक्षण गर्यो भने चाहिँ यो दीर्घकालीनै भन्ने हुन्छ कि यतिसम्म भन्नु सकिँदैन। किनभने यो चाहिँ कुनै लिफ्टिङहरू होइन, लिफ्टिङहरू भइदिएको भएदेखि गाह्रो हुन्थ्यो होइन। तर यो चाहिँ एउटा मुहान ग्राभिटी नै भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ दीर्घकालीनै हुन्छ।
सपनासँगै खानेपानीको ट्याङ्की अवलोकन गर्दै त्यसबारे कुराकानी गर्दै गर्दा गाउँका केही महिलाहरू पनि त्यहाँ आइपुग्नुभयो। उहाँहरूको कुराकानी पनि सुन्ने अवसर पायौँ।
मैले यहाँ गाउँमा आए बेलामा कस्तो के रहेछ भनेर यसो बुझ्न
त्यही
आउनुपर्छ नि, तपाईँहरू त आउनु पर्यो, बाँदरहरू देख्नुभयो भने धपाइदिने काम पनि गरिदिनु पर्यो हाम्रो दिदीबहिनीहरू होइन।
हो नि,
पानीको समस्या त हामीलाई हुने हो नि, पहिला कति समस्या थियो भन्ने त, पहिला समस्या थिएन,
हो नि त, हो। पहिला पानी कहाँबाट आउँछ भन्ने कुरा थाहै थिएन सुरुमा।
थाहै थिएन, अहिले त थाहा पाउनु भयो नि त।
मनपाङ खोला पानी आउँछ भनेर त कसैले पनि विश्वास गरेको थिएन क्या।
एकदमै हो नि, एकदमै विश्वासै गरेको थिएन।
अहिले राम्रो योजना पऱ्यो, राम्रो भए होइन,
अहिले त के अरे अब
राम्रो भएको
पानी खानलाई अब सबैलाई सुविधा होस्,
यो पानी आएपछि त अनि
छ, सुविधा हुन्छ, अब सुविधा हुन्छ। अब यसैलाई चाहिँ हामीले दीर्घकालीन गर्नलाई स्थानीय सरकारलाई झकझगाउनु पर्यो,
सुविधा हुन्छ।
यो
हामी आफै पनि सक्रिय हुनु पर्यो होइन।
हामी त अब घरमा घर किसानीहरू गर्नुमा हुन्छन्, हो नि,
पढ्दै जान्छ अनि बुझ्दै जाने हो कि एकचोटि कोहीले पनि बुझ्या हुन्न।
हो त, बुझ्दैन।
बुझ्दैन।
वर्षौंसम्म डोको र गाग्रोमा पानी बोकेका उनीहरूका लागि घरमै पानी आउनु कुनै सपना पूरा भए भन्दा कम छैन। अझ गाउँका महिलाहरूकै सक्रियता र नेतृत्वमा यत्रो ठूलो आयोजना सफल भएको देख्दा यहाँका महिलाहरू निकै खुसी छन्। हामीलाई पनि खानेपानी आयोजनाबारे जति बुझ्दै गयौँ त्यति कौतूहलता बढ्दै गयो र फेरि गाउँ पस्यौँ। गाउँघर डुल्दा अधिकांशले सपनाको प्रशंसा सुनाउनु भयो।
हामीलाई यति दुःख थिएन पानीको। भ्याइ नभ्याइ मेला काम गर्नुपर्ने, हामीले काम मेलाबाट आयो पानी छैन गाग्रीमा है, कति दुःख र आपत थियो। यसमा हामी कति सन्तुष्टि छौँ अहिले, खुसी छौँ। केटा मान्छेले भए यसरी खटेर गर्न सक्थेन, हेर्नुहोस् सक्थेन।
है।
केटी मान्छेले धेरै खटेर गर्नुभयो। सपना सिस्टरलाई धन्यवाद, त्यहाँमाथि सबै समितिहरूलाई सबैलाई, एक नम्बरमा सपना सिस्टरलाई सबैभन्दा उहाँले खटेर गर्नुभयो यति।
किन अरू केटा मान्छेहरूले चाहिँ गर्न सक्दैन थियो भने?
केटा मान्छेहरूले यसरी खट्दैन, खट्नै सक्दैनन्, कहाँ गर्छन् यसरी? एकछिन गऱ्यो भने ऊ त्यहाँ दुईजना चारजना भयो भने त्यहीँ गफ गरेर बसिदिन्छन्, भोलि गरौँला भन्नेमा पुग्छन् है। त्यस्तो हुन्छ कि केटा मान्छेहरू भने। ऊ त्यहाँ तास खेलिरहेको छ भने एक गेम खाएर जाउँ, एकछिन पछि जाउँला भन्ने हुन्छ, त्यो दिन त्यत्तिकै टर्छ।
ए,
सपना सिस्टर भन्ने त जसरी पनि पुगेकै हुनुहुन्छ। आनन्द तरकारी खेती गर्न पायौँ, हिउँदा तोरी खेती गऱ्यौँ, तरकारी खेती हिउँद लाग्यो गर्छौँ, धेरै सुविधा छ पानीको चाहिँ हामी खुसी छौँ। अब चाहिँ थाहै चाहिँ यत्तिकै भइदिइरह्यो हुन्थ्यो, कुनै दिन अस्थायी भएर फेरि डोको बोकेर पँधेर जानुपर्छ कि। अहिलेसम्मलाई चाहिँ सजिलो छ। गाउँघरमा सबैले भन्छन् सपना सिस्टर चाहिँ नउभिया भए यति हुन सक्थेन, केटा मान्छेहरूले गर्दैन थिए यसरी भन्छन् है,
गाउँको सबै मान्छेले त्यसो भन्छन्।
भन्छन्, त्यसो भन्छन्। खै अब
खास के भएर सपना म्याडमलाई चाहिँ गाउँका यस्तो विधि प्रशंसा गर्ने रहेछ?
म सबै थोक आँखाले नबिजाउने मान्छे सपना सिस्टर भन्ने। हिजो पनि सबैलाई हस्पिटलमा गएर पनि सहयोग गरेर बसेको मान्छे, यहाँ सबैले त्यही भन्छन्।
तपाईँले चाहिँ उहाँले के गरेर देख्नुभयो खास?
के गर्नु भएन त, यो पानी आउने यो सबै थोक व्यवस्था मिलाउने, उसलाई भन्ने उसलाई भन्ने, अहिले एकछिन खाने फुर्सद पनि छैन सपना सिस्टरलाई। अनि गर्न भनेर त्यो कुटोलार खनेरै मात्रै गर्ने होइन, सबै आफ्नो बुद्धि व्यवहारले गर्ने त हो होइन र। हिजोको दुःख बिर्स्यो, अहिले यो हिजो डोको बोकेर हामी मेलाबाट आएर खानेपानी छैन, लुगा भिजेको त्यो लुगा फेर्न कहिले पँधेरा गयो पालो पाउँदैन। हाम्रो 7 गाउँको पँधेरो छ, कति गाह्रो थियो हामीलाई।
सात गाउँको एउटा पँधेरो।
हजुर, अनि त्यहाँबाट त पानी पाउँदैन, दिनभरि त्यहाँ कुर्नुपर्छ, दिउँसो अर्का मेलामा जानुपर्छ। पहिलाको दुःख त्यस्तो थियो हामीलाई। अनि पानीको सुविधाले, अहिलेको सुविधाले त्यो दुःख भुलिसक्यौँ अहिले। अब त्यसरी गर्ने हो भने हामी सक्दैन गर्न। अब चाहिँ
अनि अहिले गाउँमा पानी सजिलो भएको चाहिँ कति वर्ष जति भयो?
राम्रोसँग पानी आएको त छेलो खेलो भए चाहिँ पुस माघबाट नै होला।
छेलो खेलो भए चाहिँ अब पुस माघतिरबाट।
सल्यानटारको यो सफलता पछाडि महिला नेतृत्वको मुख्य भूमिका त छँदै थियो, तर त्यस यात्रामा स्थानीय पुरुष र जनप्रतिनिधिहरूको साथ पनि उत्तिकै प्रशंसनीय रह्यो। गाउँको वर्षौं पुरानो पहिचान बदल्न पुरुषहरूले पनि महिलाहरूसँग काँधमा काँध मिलाएर पूर्ण सहयोग गरे।
यो आयोजना नआउँदाखेरि लिफ्टिङबाट अब तपाईँको चट्याङ पर्यो भने अब केही प्राविधिक कारणले मेसिनहरू टुटफुट भएको खण्डमा खानेपानीको समस्या आइरहन्थ्यो। र अब चाहिँ खानेपानीको समस्या हुँदैन भन्ने आशामा छौँ।
सल्यानटार चाहिँ धादिङ जिल्लाकै सबैभन्दा धेरै खानेपानीको समस्या भएको ठाउँ हो भन्थ्यो नि, कहिलेबाट चाहिँ सजिलो हुन थाल्यो?
हो, यो 75 सालभन्दा अगाडि खानेपानीको एकदम असुविधा थियो, गाह्रो थियो खानेपानीको। तपाईँको बाहिर बाहिरको मान्छेहरूले पनि सल्यानटारमा छोडिदिनुहुन्न, त्यहाँ खानेपानीको एकदम दुःख छ भनेर भन्थे। अब अहिले चाहिँ हजुरको बाहिर बाहिर यो वरिपरिको गाविसमा भन्दा सल्यानटारमा खानेपानीको धेरै राम्रो सुविधा छ। हेर्नुहोस्।
11 किलोमिटर टाढा रहेको मनपाङ खोलाको मुहानबाट पानी सल्यानटारसम्म ल्याउनु कम्ती चुनौतीपूर्ण थिएन। 2054-55देखि नै सल्यानटारमा पानी ल्याउने चर्चा भइरहे पनि 2075 सालबाट सुरु भएको यो अभियानमा अनेकौं प्राविधिक, सामाजिक र राजनैतिक उतार चढावहरू आए, तर समितिका पदाधिकारी र स्थानीयको निरन्तरताको अठोटले अन्ततः 1700 भन्दा बढी घरधुरीमा यति बेला धारा जडान भएर पानी झरिसकेको छ। घर घरमा पानी झर्न थालेपछि स्थानीयहरू पनि निकै खुसी छन्।
पानी घर घरमा धारा आयो, हामी खुसी छौँ। उहाँहरू बहिनीहरूले सबैजनाले मिलेर मिलाएर अनेक गरेर योजना बनाएर पानी लिएर आउनुभयो, हामीलाई खुवाउनु भयो। उहाँ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। महिलाहरूले गरेको काममा एकदम राम्रो, हामी खुसी छौँ। हाम्रो बुढो पनि यही काममा लागि पर्नुभयो। अनि उहाँहरूको अब सबैको एउटा दुइटाले त भएन नि, सबै सल्लाह मिलेर सबैले योजना पारेर यहाँसम्म गएर अहिले यो सल्यानटार गाविस सबैलाई पानी खुवाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ क्या।
कहिले सोच्नु भएको थियो यस्तो हुन्छ, यति सजिलो हुन्छ पानी भनेर?
हुन्छ कि हुँदैन होला जस्तो, अब हाम्रो दिन त यत्तिकै गयो होला जस्तो त लाग्थ्यो। अब रहँदा बस्दा अब भाग्यले साथ दियो, बाँच्यौँ, यो देख्न पनि पायौँ होइन। अहिले चाहिँ खुसी छौँ।
सल्यानटारमा खानेपानी ल्याउने चर्चा सुरु भएको 3 दशकभन्दा बढी समय बितिसकेको थियो, तर पछिल्लो पटक 2075 सालमा 11 किलोमिटर टाढा रहेको मनपाङ खोलाबाट पानी ल्याउने प्रक्रिया सुरु भएपछि पनि यो अभियान सजिलो भने थिएन। सुरुमा राजनीतिक खिचातानीकै कारण काम रोकियो, टाढाबाट पानी ल्याउन सम्भव छैन, यो आयोजना टिक्दैन भन्दै गाउँकै मानिसहरूले आश मारेका थिए। तर सर्वदलीय समिति गठन गरी महिला नेतृत्वले लिएको अठोट र निरन्तरको पहलले अन्तत असम्भव मानिएको काम सम्भव भएरै छाड्यो। 2700 घरधुरीलाई लक्षित गरी सुरु भएको यस आयोजनाबाट हालसम्म 1700 भन्दा बढी घरमा धारा जडान भइसकेका छन् भने त्रिपुरा सुन्दरी वडा नम्बर 1 को बेलगाउँ र वडा नम्बर 2 को सिकटारमा ट्याङ्की निर्माण भएर पानी वितरण भइरहेको छ। यसै आयोजनाको उतार चढावपूर्ण यात्रा र सफलताबारे हामीले मनपाङ खोला सल्यानटार खानेपानी उपभोक्ता समितिकी अध्यक्ष सपना श्रेष्ठसँग आयोजना कार्यालयमै पुगेर थप कुराकानी पनि गरेका छौँ।
भएभरको चिनेको जति नेता मैले यो पार्टी ऊ पार्टी मैले कहिले पनि भनिनँ, तर आफूले थाहा पाएको र चिनेको जति नेताहरूलाई चाहिँ मैले फोन गर्ने हो कि के हुन्छ कसो हुन्छ, यस्तो छ हाम्रो यो खानेपानी जसरी हुन्छ सलेन्टारमा ल्याउनु पऱ्यो भन्ने चाहिँ मैले भन्ने हो। त्यसमा मैले यो पार्टी त्यो पार्टी भनेर मैले कहिले पनि भनिनँ। अनि त्यसपछि अनि गुरुप्रसाद सरले चाहिँ उहाँले के भन्नुभयो भने सबैभन्दा पहिला गुरुप्रसाद सरको निवेदन छ, अहिले पनि छ हाम्रो सहलगानीमा। उहाँले के भन्नुभयो भने म्याडम अब त्यो सलेन्टारको खानेपानीको कुरो मलाई थाहा छ, त्यो सलेन्टारको काकाकुलको बारेमा, अनि यो मनपाङ खानेपानीको पानी ल्याउने भनेको प्र्याक्टिस पहिल्यैदेखिको त्यो पनि मलाई थाहा छ भने उहाँलाई पनि थाहा रहेछ क्या यो कुरो थाहा छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ एउटा निवेदन लेख्नुभयो। निवेदन लेखेर अनि यो लगेर तपाईँले दिनुहोस् भनेर मलाई दिनुभयो। त्यो निवेदन आजसम्म मैले फोटोकपी गरेर राखेको छु एउटा। अनि त्यसपछि त्यो चाहिँ हामीले सहलगानीमा बुझाउनु पर्ने रहेछ।
कहाँ कहाँ बुझाउने?
यता खानेपानी ऊ छ नि विभाग, के भन्छ पानी पोखरीमा, काठमाडौँको पानी पोखरीमा गएर।
जस त्यति बेला तपाईँहरूले धेरै नेताको सँग हारगुहार गर्नुभयो, कार्यालयहरू धाउनुभयो। अहिले त सपना नभएको भए खानेपानी सायदै आउँदैन थियो भनेर धेरै मान्छेले भनेका पनि सुन्यौँ। के गर्नुभयो बिचमा
अब यस्तो भयो बिचमा त्यो भइसकेपछि अब सपना भन्नाले अहिले म घर घरमा पुगेको छु नि त होइन, अब घर घरमा पुगेको छु। अब यो पानी चाहिँ कसरी आयो कसरी ल्यायो भन्ने कुरो चाहिँ यसमा चाहिँ नेतृत्व सबैको छ, म चाहिँ त्यही भन्छु होइन, सबैको छ। यहाँ आयोजना पार्नेदेखिको लिएर मैले भनिहालेँ के अरे गुरुप्रसाद सरले त्यहाँ निवेदन दिनुभयो। अब त्यो निवेदनलाई कहाँ वास्ता गर्छ र अहिले नेपालको परिवेश थाहा छ नि तपाईँहरूलाई, त्यो थाहा भएन। अनि त्यसपछि गएर फेरि 74 सालमा चाहिँ हाम्रो प्रदेश सभाबाट चाहिँ विजय भएर जानुभएको थियो हाम्रो जगत सिंह खडा होइन, उहाँले पनि एकदमै राम्रोसँग पहल गर्नुभएको यो ठाउँको लागि। अनि त्यसपछि हाम्रो गाउँपालिकाको अध्यक्ष हाम्रो शम्भु थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ अन्दाजी रूपमा चाहिँ जुन यो उपभोक्ताको 5% पैसा हुनुपर्छ अनि मात्रै सहलगानीको बजेट त्यहाँ जान्छ भनेपछि उहाँले अन्दाजी रूपमा 2 करोड 30 लाख चाहिँ समितिलाई ऋण स्वरूप चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको र गाउँपालिकाको तर्फबाट।
गाउँपालिकाको तर्फबाट?
र यसमा चाहिँ भनौँ न हाम्रो अध्यक्षको मात्रै हात होइन, यसमा चाहिँ हाम्रो 7वटा वडाका चाहिँ वडा अध्यक्षहरूले साथ नदिएको भएदेखि सायद यो ठाउँमा चाहिँ मनपाङको आयोजना पर्न गाह्रो हुन्थ्यो। उहाँहरूले पनि हो सलेन्टारलाई आवश्यकता छ भनेर 7वटा वडाका अध्यक्षहरूले पनि सहयोग गर्नुभएको। यसमा यो उहाँले मात्रै भनेर म भन्दिनँ, वर्तमान सरकारको पनि एकदमै सहयोग छ हामीलाई। वर्तमान सरकार पनि हामी सलेन्टारवासी चाहिँ हामी भाग्यमानी भन्नुपर्छ, किनभने हाम्रो यही ठाउँको अध्यक्ष हुनुभयो कि उपभोक्ता नै अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि उहाँको अहिले कति बारीबाट पाइप गएको छ भन्नुहुन्छ, तैपनि उहाँले त्यही कुरा केही गर्नुभएको छैन क्या, त्यस्तो कुरा उहाँले सहनु भएको छ होइन। दिदी यस्तै हो, ठिक छ दिदी, अब मलाई एकदमै एकदमै साथ सहयोग सबैबाट पाएको छ।
साथ सहयोग सबैबाट पाइराख्नु भएको छ अहिलेसम्म। अहिलेसम्म यो आयोजनामा कति लगानी भयो होला?
हाम्रो सुरुमा चाहिँ यो सुरुमा डिपिआर हुँदाखेरि चाहिँ यो 41 करोडको डिपिआर भएको थियो। त्यसपछि गएर फेरि बिचमा परदेशबाट फेरि अर्को डिपिआर टोली आयो। डिपिआर टोली आएपछि उसले 34 करोडमा झार्यो होइन। अनि 34 करोडमा उसको डिपिआर भएपछि लास्ट आवरमा चाहिँ अनि सगुन कन्स्ट्रक्सनले चाहिँ जम्मा 23 करोड 85 लाख 15 हजारमा चाहिँ उहाँहरूले यो लिनुभयो, लगभग 10 करोडै घटाएर काम गर्नुभयो।
सम्झौता गर्यो।
अहिले बिचमा चाहिँ कस्तो भएछ भने हाम्रो डिपिआरको बेलामा चाहिँ धेरै ठाउँहरू छुटेको रहेछ, सबै ज्ञान हामीलाई पनि नहुने होइन। अब डिपिआर गर्दाखेरि फेरि कस्तो भयो भने यो आयोजना परिसकेपछि धेरै ठाउँमा शाखा बाटोहरू पनि खुल्यो, बाटोको विकासहरू पनि भयो। त्यो बेलामा त भएको थिएन, अनि त्यो बेलाको त त्यहाँ त नापजाप त भएको थिएन, डिपिआर भएको थिएन। त्यो गर्दाखेरि अलिकति हामीले पाइपलाइनहरू थप्नु पर्ने भयो, भियो राख्नुपर्ने भयो। हामीले भियो राख्दाखेरि लगभग 2 करोड सानचुनको भियो भएको छ हाम्रो, गर्दाखेरि 26 करोड 56 लाख जति चाहिँ अहिले हाम्रो टोटल बजेट चाहिँ हाम्रो त्यतिमा चाहिँ अहिले यो बन्दैछ।
कति उपभोक्ताहरू लाभान्वित हुँदैछन् त अहिले?
अहिले यो आयोजनाबाट चाहिँ हाम्रो लगभग 21-22 घर धुरी हो। अहिले यो चाहिँ हामीले कसरी डाटा लिएको, 2200 कसरी डाटा लिएको भने अहिले हाम्रो पुरानो समिति हुनुहुन्छ एकीकृत खानेपानीको वडा नम्बर 1 को भयो, 2 को भयो, अनि यता एकको चाहिँ फेरि सल्यानटार खानेपानी भन्ने उहाँ छुट्टै एउटा टुक्रे समितिहरू हुनुहुन्थ्यो, उहाँहरू स्थानीय भनौँ न स्थानीय समिति।
2200
अहिले उहाँहरूको डाटा अनुसार चाहिँ उहाँहरूले पानी खाइराखेको लगभग 2200 घरधुरी भनेर हामीले त्यही अनुसारको अहिले हामीले 1800-1900 जति घरधुरीमा पानी जोडिसकेका छौँ। हामीले धारा जोडिसकेको छ।
धारा जोडिसक्नु भएको छ।
अब यो मध्येमा कति पर्सेन्ट छ, लगभग 5-7% चाहिँ हाम्रो तिर्नै नसक्नेहरू पनि छन् होइन। तिनीहरूको लागि पनि हामीले स्थानीय सरकारहरूसँग त भनिरहेछौँ, हामीले गर्नुपर्ने पहलहरू गरिरहेछौँ।
जुन अहिले धारा जोडिरहनु भएको छ, यो धारा जोड्ने तरिका चाहिँ के हो, कसरी जोडिरहनु भएको छ अलिकति भनिदिनुहोस्।
यो धारा चाहिँ यस्तो, पहिला चाहिँ हामीले 10,000 30%ले त लगभग 23 करोड 85 लाखको 30%ले त हामीलाई भनौँ न 2200लाई हामीले काउन्ट गर्दाखेरि 10,000 त हुँदै हुँदैन, बढी नै हुन्छ होइन, 30-32 हजार नै पुग्थ्यो। तर अब स्थानीय सरकारहरूले पनि अब हामी चाहिँ विकासका पैसाहरू मिल्छ भने हामी पछि खानेपानीमा लाउँछौँ भनेर अब हामीले पनि उपभोक्तालाई सहज रूपमा नै सकेसम्म पानी जडान गरिदिउँ भनेर सुरुमा हामीले 10,000बाट सुरु गऱ्यौँ। अनि पछि गएर अहिले चाहिँ हामीले 13,000 गऱ्यौँ। त्यो 13,000 पनि किन गऱ्यौँ त भन्दाखेरि अब 75-76 सालदेखिको 10,000 दिनेहरू पनि छन्। अब अहिले आएर अब 82-83 सालमा फेरि त्यही 10,000 गर्दाखेरि त अलिकति उपभोक्ताहरूले पनि अब हाम्रो पनि यत्रो वर्ष अगाडि दियो, हामीलाई पनि तिमीहरूले ब्याज दिनुपर्ने यस्तो कुराहरू पनि आयो। अनि हामीले पनि अलिकति सोच्दाखेरि अब सबै भनौँ न त्यो कुराहरू गर्दाखेरि अनि अहिले चाहिँ 13,000मा, अब 13,000 चाहिँ उपभोक्तालाई एकैचोटि तिर्न गाह्रो हुन्छ भनेर फेरि हामी पालिकासँगै बसेर बैठक गरेर अनि अहिले चाहिँ किस्तामा दिने 6,500 चाहिँ दिएर उहाँहरूले धारा जोड्ने, अनि बाँकी 6,500 चाहिँ उहाँहरूले महिनाको 1-1 हजार, 2,000, 3,000 जे होस् 6 महिनाभित्र मात्रै त्यो 6,500 तिरिसक्नुपर्ने भनेर त्यसरी चाहिँ जोड दिइरहेको छौँ अहिले हामीले।
तिरिसक्ने। अब धारामा पानी झर्न थालेको छ अहिले त, उपभोक्ताले सर्टेन केही पैसा त तिर्नुपर्छ होला होइन, युनिटको हिसाबले अथवा कसरी तिर्नुपर्छ?
हजुर, अहिले यस्तो भएको छ, हामीले अब भर्खर मिटर जोड्दैछौँ। अहिले हामीले के गर्यौँ भने पुसको 25 गतेदेखि चाहिँ हामीले यहाँ पानी सप्लाई गरिदियो हो उपभोक्ताहरूलाई होइन, उहाँहरूको पुरानो लाइनमै पानी हालिदिएर हामीले सप्लाई गऱ्यौँ। त्यो बेलामा चाहिँ हाम्रो अब मेन लाइनको पाइपको कामहरू सकिया थिएन, अनि उहाँहरूले खाइरहनु भएको पुरानो लाइनमै हामीले पानी हालिदियौँ, हाम्रो ट्याङ्कीको पानी। यति गरेपछि लगभग सल्यानटारमा चाहिँ खाने पानीको चाहिँ अभाव हुँदैन, यसै अब दुःख हुँदैन।
अब दुःख हुँदैन भने।
त्यसमाथि पनि फेरि एकदम शुद्ध पानी खान पाएको कारणले गर्दाखेरि कुनै किसिमको पानीबाट हुने सङ्क्रमणहरूबाट पनि हामीले चाहिँ जोगिन सक्छौँ होइन। तर अब त्यो सल्यानटारमा खानेपानीको यति संरचना बनिसकेपछि अब अन्तिममा आएर त मैले के भन्न चाहन्छु भने सिँचाइ पनि होस् भन्न चाहन्छु कि यो ठाउँमा एउटा सिँचाइ भयो भने, अघि तपाईँहरूले सुन्नुभयो होला सायद कतिजना उपभोक्ताहरूले यही मनपाङको पानीले हामीले तोरी लगायौँ, तोरी लगाउँदाखेरि पनि हाम्रो 10-12 पाती के के आयो भन्दै हुनुहुन्थ्यो होइन उहाँहरूले। त्यो कुरो एकदम रियली पनि हो, कहिले पनि हिउँदे तोरीहरू यहाँ लाउन पाएको थिएन। पुसमा हामीले पानी दिएपछि उहाँहरूले मजाले तोरीहरू लगाउनु भयो, फलाउनु भयो, 2 मुरी 3 मुरी पनि। हुन त अब यो सिँचाइको विषयमा अब हाम्रो पहिला प्रतिनिधि सभाका सभासद हुनुहुन्थ्यो होइन, सांसद हुनुहुन्थ्यो हाम्रो आदरणीय खेम लोहनी सर, उहाँले पनि अहिले यो मनपाङको विषयमा पनि उहाँले त्यो बेलामा उहाँ चाहिँ सङ्घीय सांसद हुनुहुन्थ्यो, उहाँले एकदमै माथिबाट गर्नुपर्ने समस्या जुन किसिमको के भन्छ कामहरू उहाँले गर्नुभएको हो। अनि सहलगानीहरूलाई पनि बारम्बारमा उहाँले झकझगाइरहनु भएको, तपाईँले त्यहाँ सल्यानटारमा आयोजना हाल्नु भएन भने त खबरदारी पनि लाउनु भएकै हो। र अर्को कुरो चाहिँ त्यो बेलामा फेरि हाम्रो बिना मगर भन्ने चाहिँ हाम्रो खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो महिला, त्यो भएर पनि मलाई चाहिँ मन्त्रीसँगै कुरा गर्न पनि एकदम सजिलो भयो कि म गएँ कि म त्यहाँ पनि गएर अनि भनेँ, अनि भनेपछि अनि उहाँ आफै महिला भएको कारणले गर्दाखेरि उहाँले एकदम सहज लिनुभयो क्या, यो कुरा सहज लिनुभयो। अनि दिदी म जसरी हुन्छ म कोसिस गर्छु भन्नुभयो, नत्र त्यो सहलगानीको रातो फाइलमा लेख्नु पर्ने रहेछ कि यो आयोजना स्वीकृति गर्ने कुरो अब हामीलाई थाहा थिएन, त्यो रातो फाइलमा चाहिँ उठाउँदै नउठाउने कि किन हो किन, पछि उहाँले पनि गर्नुभयो। अनि त्यस कारणले मैले चाहिँ उहाँहरू प्रति पनि एकदमै धन्यवादी भन्नुपर्छ भन्न खोजेको मैले। अब यहाँ चाहिँ एउटा सिँचाइ भयो भने अब हाम्रो अहिले निवर्तमान सांसद भन्नु पऱ्यो हाम्रो होइन, प्रतिनिधि सभाको सांसद हाम्रो रामनाथ अधिकारीज्यू, उहाँले पनि आएर सिँचाइको विषयमा उहाँले पनि के कुरो भन्नुभएको थियो, बिचरा बिचमा उहाँ आफै ब्रेक हुनुभयो होइन। यो ठाउँमा चाहिँ जे जे भयो नि, जस्तो जस्तो भए पनि, जुन जुन पार्टी आए पनि, जुन जुन नेता आए पनि अहिले कति चुनौती कति के भोग्नु परेको छ भन्ने कुरो त हामीलाई नै थाहा छ। अब हाम्रो सबै समितिहरू हामी उहाँले अघि नै कुरा गरिहाल्नुभयो, सुरुमा हामी 13 जनामा 7 जना महिलाबाट सुरुवात गरेको समिति, पछि आयोजना परेपछि फेरि दलीय समिति हुनुपर्छ भनेर चाहिँ दलीय समिति छौँ अहिले हामी सबै पार्टीका छौँ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक।
त्यो बेला चाहिँ उहाँ गठन पनि भएको थिएन, सबै पार्टीका छौँ, सबै पार्टी मिलेर यसरी नै सबैले काम गरेर एउटा दर्शन बोक्ने, एउटा लक्ष्यसम्म पुग्छु भन्ने किसिमबाट भयो भने चाहिँ सफल चाहिँ हुँदो रहेछ भन्ने कुरोको चाहिँ अनुभव गरेको छु मैले पनि।
जुन बेला उपभोक्ता समिति बनाउँदाखेरि सपनालाई यसको नेतृत्व दिनुपर्छ भनेर जो महिला दाजुभाइहरूले पनि भन्नुभयो, महिलाहरूले पनि भन्नुभयो, भलै त्यो सम्पन्न हुन सकेन, दलीय भागभन्डामा फेरि समिति बन्यो होइन, त्यसको नेतृत्व पनि फेरि सपनाले लिनुभयो। आफूलाई कस्तो लाग्छ, सायद मैले नेतृत्व नलिएको भए के हुन्थ्यो भन्ने लाग्छ कि होइन यो नेतृत्व चाहिँ पुरुषले लिएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ?
त्यो कुरोमा चाहिँ यस्तो लाग्छ मलाई। अब हामी महिला दिदीबहिनी हुँदाखेरि भनौँ न सुरुको त हामीले आयोजना पार्ने त हामी दिदीबहिनीले नै भन्छु क्या, म उहाँहरूप्रति एकदमै आभारी पनि छु। अनि दोस्रो पटकको चाहिँ कार्यभार पनि मलाई नै दिनुभयो अहिले भएको हाम्रो वर्तमान अध्यक्षज्यूले, दिदी तपाईँले सम्हाल्नु भएको तपाईँले गर्नुहोस् भनेर भन्नुभयो। अनि मलाई बिचमा मेरो साथीहरू छुटेर जाँदा त मलाई यो नेतृत्व लिनु मन लागेको थिएन, साँच्ची नै उहाँ मनबाट भन्छु क्या मलाई लिनु मन लागेको थिएन। किनभने अब महिलाहरूले कति, अब महिलाहरू चाहिँ कस्तो हुँदो रहेछ भने मैले यस्तो हुने त मैले पुरुष दाजुभाइलाई त्यस्तो भने होइन, मलाई माफ गर्नु होला होइन, तर हामी महिलाहरू चाहिँ कस्तो हुँदो रहेछ नि भोगेको कुरोहरूमा चाहिँ लागि पर्दो रहेछ क्या। यहाँ त पानीको दुःख त पुरुषले भन्दा महिलाले गरे नि त धेरै होइन, भोगेको कुरो भएर लागि परेको भएर अनि महिलाहरू चाहिँ एकदमै यो 24 करोड लगभगको आयोजना पर्नलाई सर साँच्चै नै म तपाईँलाई हाम्रो ऊ पनि देखाइदिन सक्छौँ। 75 सालदेखिको तपाईँले 78 सालसम्मको अडिट हेर्नुहोस् होइन, 79 सालदेखिको बल्ल हामी दलीय सङ्गति के अरे समिति भयौँ। त्यो बेला हामीले आयोजना पार्नलाई हाम्रो लगभग 2 लाख पनि खर्च भएन सर। 24 करोडको आयोजना भित्राउनलाई 2 लाख पनि खर्च नभइकन पनि आयोजना आउँदो रहेछ के। तर मैले यसो बाहिर बाहिर बुझ्छु 15 लाख 20 लाखको आयोजनामा 6-7 लाख चाहिँ उनीहरूको त्यसै पनि गइरहेको हुने रहेछ के। त्यो किसिमले गर्दाखेरि म चाहिँ महिलाहरूको नेतृत्वमा चाहिँ जे होस् अलि जिम्मेवारी चाहिँ गहकिलै हुँदो रहेछ। म महिला भएर पनि होला, मैले आफै नेतृत्व गरेर पनि होला, यसमा चाहिँ मलाई गौरव लाग्छ। अनि पुरुष भइदिएको भए पनि मैले यो आयोजना पर्थेन होला त म भन्न सक्दिनँ। तर कतिजनाले म कतिजनाको घरमा जाँदा के भन्छ भने महिला भएर मात्रै हो, पुरुष भइदिएको भए गालासाला चड्काइदिन्थे पनि भन्छ क्या। मलाई त गाला चड्काउनु पनि पाएन उनीहरूले होइन।
त्यति बेला भनेको यत्रो 25-26 करोडको आयोजना ल्याउनलाई मात्रै 2 लाख खर्च गरेर गऱ्यौँ भन्नुभयो, के कसरी सम्भव हुने रहेछ त्यो?
त्यो त यसरी सम्भव भयो सर। पहिला कसरी भयो भने यो आयोजना परेको थिएन होइन, नपरे पनि हामीले मुहान दर्ता गरेपछि त यो आयोजना पार्नलाई लागि पर्नलाई त हामीले अडिट गर्नु पर्यो नि होइन। अडिट त हाम्रो जिरो ब्यालेन्स भए पनि गर्नै पर्ने रहेछ है। अनि तर अब मुहान दर्ता गर्दाखेरि चाहिँ खर्च लागिहाल्छ सर होइन। हामीसँग एक पैसा एक रुपियाँ थिएन, सबै मैले नै खर्च गरेको त्यो बेला। त्यो बेला त मेरो पर्सनल खर्च गरेको कि मैले आफ्नो पकेटबाट खर्च गरेँ होला, भला मैले त्यो केही पैसा उठाएँ पनि होला होइन, तर केही पैसा त मैले गुमाएँ पनि, तर मैले कहिले पनि आफ्नो त्यस्तो मैले हर हिसाब मैले राखेको छैन। त्यो गर्दाखेरिमा यदि आयो अनि त्यो बेलामा लगभग 3 लाख चान्चुन जस्तो खर्च भइसकेको थियो। हाम्रो लास्ट आवर हाम्रो शिलान्यास गर्दाखेरिमा पनि शिलान्यासको समयमा पनि हाम्रो 30-32 हजार खर्च भएको थियो। त्यो सबै पर्सनल गरेको हो त्यो बेला। हाम्रो समितिले गरेको खर्च केही छैन। यहाँसम्म कि एक कप चियाको पनि हामीले पैसा तिरेर नै हामीले खाएर चाहिँ बसिरहेको हुन्छौँ।
अब लगभग आयोजना त सम्पन्न भयो भन्ने अवस्थामा पुगिसकेको छ, समितिको अबको योजना चाहिँ के छ?
अब समितिको योजना अब एउटा चाहिँ के छ भने अब साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब हामी चाहिँ हस्तान्तरण गर्ने फेजमै छौँ होइन। हामी आफै समिति नै हामी हस्तान्तरण गर्छौँ। अब किनभने अब 75 सालदेखि म त झन् 2 कार्यकालसम्म बसेँ। अब यो हामी हस्तान्तरण गर्ने फेजमा छौँ र हाम्रो भावी योजना भनेर हामीले केही बनाएका पनि छौँ। अब त्यसमा चाहिँ विशेष गरेर हामीले कृषिहरूलाई होइन, अहिले पनि अब कृषिहरू कति दर्ता भइरहेको छ हाम्रो कृषि फर्महरू अहिले धेरै यो मनपाङको पानी आएपछि लगभग लगभग 7-8वटा कृषि त नयाँ फर्म खोलिसक्यो उहाँहरूले। पानी आएपछि चाहिँ केही न केही भने बङ्गुर फर्म खोल्नु भएको, कुखुराको होइन, यसै गरेर धेरै कृषि फर्महरू हामीसँग दर्ता हुँदैछ। त्यस्ता किसानहरूलाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ पानीको महसुलहरू दिनु पर्यो, वितरण गर्नु पर्यो। अनि कतिजनाहरूको अब भनौँ न टनेला खेतीहरू गर्ने कृषकहरू निस्केला, व्यवसायीहरू, यिनीहरूलाई चाहिँ अलिकति सर्वसुलभमा दिनु पर्यो। अनि अर्को कुरो चाहिँ दायाँ बायाँतिरको विकासको बजेटलाई अलिकति कटौती गरेर भए पनि यो खानेपानीमा हाम्रो ऋण छ सर, लोन छ हाम्रो, यो नगर विकाससँग हामीले लोन ल्याएको छौँ 4 करोड 77 लाख लोन ल्याएको छौँ। त्यो लोन पनि हामीले ब्याज चाहिँ तिरिरहेका छौँ। त्यो 4 करोड 77 लाख चाहिँ हाम्रो स्थानीय सरकारले तिर्दिनु भयो भने हामी ऋणमुक्त पनि हुन्छौँ समिति होइन। ऋणमुक्त भएपछि हामीले अलिकति अहिले खाइरहेको उपभोक्तालाई पनि केही महसुलमा छुट गराएर पानी खुवाउन सक्छौँ क्या। किनभने अब हाम्रो यहाँको बासिन्दाहरू त हजुरलाई थाहा छ नि होइन, त्यस्तो किसिमको एकदमै अलिकति शिक्षित अलिकति धनीमनी छैन यहाँ होइन। अलिकति धनीमनी अलि हुने खानेहरू चाहिँ छोड्दै यो ठाउँ छोड्दै गएका छन्, यहाँ बस्नेहरू त त्यस्तै छ। त्यो उपभोक्ताहरूलाई अलिकति ध्यानमा दिएर चाहिँ उहाँहरूले अलिकति महसुलमा पनि छुट गराइदिनु भए हुन्थ्यो भन्ने छ। अर्को चाहिँ फेरि हाम्रो यो अहिले यो बिजनेस प्लान भन्ने छ एउटा, बिजनेस प्लानमा पनि हाम्रो यो मनपाङ चाहिँ ऊ भइसकेको छ, दर्ता भइसकेको छ अस्ति हामी गएर। बिजनेस प्लानमा पनि अब यहाँको खानेपानी जुन अब हाम्रो मिनरल वाटर बराबरको होइन, त्यस्तो शुद्ध पानी भएपछि एउटा चाहिँ हामीले पानीकै व्यवसाय गरेर जस्तो मिनरल वाटर जस्तो गरेर राखेर त्यस्तो किसिमबाट चाहिँ हामीले यहाँ त्यो पानीको व्यवस्थाहरू गरेर त्यो पानी अन्त सप्लाईहरू गऱ्यो भने पनि संस्थालाई चाहिँ राम्रो फाइदा हुन्छ भन्ने कुरो, त्यस्तो भावी योजनाहरू चाहिँ हाम्रो छ, 10-8 वटै छ।
मनपाङ खोला सल्यानटार खानेपानी उपभोक्ता समितिका सदस्य चुडामणी छतकुली पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले आयोजनाको दिगो व्यवस्थापन र उपभोक्ताप्रतिको दायित्वबारे केही बेर कुराकानी गर्यौं।
यो सल्यानटार गाविस थियो, त्यहाँ मूलपानी भन्ने गाविस थियो। अनि त्यो गाविसका मानिसहरूले त्यहाँबाट दिनुहुन्न, त्यहाँ हाइड्रोहरू विभिन्न खालका सानोतिना चलिरहेका कारण दिनुहुन्न, त्यसले कारण पानी यहाँ आउँदैन भन्ने स्थानीय मानिसको अवधारणा। यो कुरा पानी पुग्दैन, हाइड्रोमा चलान छ, यहाँबाट पानी लान पाउन्न भनेर बेला बेलामा अलिअलि अवरोध पनि भएको अलि अगाडिको टाइममा।
त्यहाँलाई पानी पुग्दैन भनेर
अनि त्यस्तै प्रभावले मानिसहरूले पत्याएनन्, त्यो चुनौती नै थियो। तर बिस्तार बिस्तार समितिले अथवा त्यस बेलाका जति क्रियाशील मानिसहरू जो स्थानीय सरकारमा भइसकेका व्यक्तिहरूले, अग्रज मतलब प्रतिनिधि सभाका सदस्यहरूले हरेकले अलिअलि सम्झाउने बुझाउने काम गर्दै गइसकेपछि त्यो चुनौती बिस्तार बिस्तार हट्दै गयो र त्यसलाई नै त्यसरी मानिसहरूले पनि केही बुझ्दै गए र सहयोगको वातावरणमा अलिअलि फर्किन थाले सबै। र त्यसपछि हामीले सुरुमा त्यो समितिबाट त्यसरी काम हुँदै गयो र स्थानीय इलेक्सन भयो। त्यसपछि 79मा आएर फेरि त्यसलाई समितिहरूलाई अलिकति त्यो चुनौती चिर्न, सबैलाई एउटा जनविश्वास जगाउन, जुन पहिल्यैदेखिको अलिअलि अन्धविश्वासहरू थिए, अब भनौँ न आउँदैन पानी टाढाबाट, त्यो सम्भव छैन, दिँदैनन् त्यहाँबाट भन्ने खालको कुरालाई
त्यहाँबाट दियो भने पनि 11 किलोमिटर टाढादेखि पानी ल्याउन चाहिँ सम्भावना छैन।
11 छैन भन्ने कुरालाई अब त्यो सबै सर्वदलीय सर्वपक्षीय रूपमा मानिसहरू भेला मतलब भएर हामी एउटा छुट्टै समिति बनेर त्यो उपभोक्तामा एउटा जागरण आओस् र यसरी हामी नयाँ परिवेशमा सबै हामी तयारी छौँ समितिमा रहेर पनि भनेर हामी पनि तयारी भयौँ। र स्थानीय सरकार त्यति बेला अहिलेका जसले बुद्धिजीवीहरू सबैबाट सहयोग भएपछि त्यो चुनौती बिस्तार बिस्तार हट्दै गएर अहिले सफलताको अवस्थामा आइपुग्यो।
यो आयोजना चाहिँ हरेक पटकको चुनावी नारा पनि भन्थ्यो भन्ने थियो।
अब यसलाई आयोजना सुरुवाती फेलादेखिको बन्ने क्रममा अब अलिकति असहज परिस्थितिमै अलिकति सबै जमघट नभइदिएको विविध कारणले त्यो बेला समिति बनेको हो। त्यो समिति बन्दाखेरिको परिवेशमा महिलाहरू मात्रै रहे र अगाडि बढ्दै गए। अब त्यो समितिलाई अलिकति यो महिलाहरूको मात्रै समिति भयो अथवा एकपक्षीय समिति भयो भन्ने भाष्य अलिअलि आएको थियो। तर त्यसलाई बिस्तार बिस्तार यो होइन है, यो चाहिँ गर्नुपर्छ, यहाँ आवश्यकता छ भन्ने कुरो हामी सबै अरू मानिसहरूले अथवा त्यस बेलाका तत्कालीन जनप्रतिनिधिहरूले, अग्रजहरूले सबैले सम्झाउँदै बुझाउँदै गइसकेपछि त्यो अवधारणा बिस्तारै बिस्तारै हट्दै गयो। त्यस्तो खालको दलीय रूपमा होइन, यो हाम्रो एउटा साझा काम हो भन्ने भावनाप्रति अलिक बढी प्रेरित हुन थाल्यो।
जस्तो सुकै चुनौती त्यति बेला आएको थियो होइन, जति चुनौती आए पनि योजना त सम्पन्न भइसकेको छ होइन।
हजुर हजुर
एकजना महिलाको नेतृत्वमा यहाँ पनि समितिमा बसेर सँगै काम गरेर होइन, साथमा साथ हातमा हात मिलाएर काम गर्नुभयो।
हजुर। महिला भएर पनि सक्रियता देखिन्छ र उहाँ पहिला आफूले पनि सामाजिक क्षेत्रमा काम गर्न अग्रसर भएको मानिस हुनुहुन्थ्यो र त्यसपछि अहिले उहाँ नै अध्यक्ष भएर हामी सबै पक्ष रहेर रहँदासम्म पनि त्यस्तो असहज परिस्थिति छैन। हरेक कार्यक्रममा अग्रपङ्क्तिमा अगाडि बढ्नुभएकै छ र साथमा होस्टेमा भएपछि हामीले पनि दिइरहेकै छौँ। यसरी बढ्दै गइरहेका छौँ र महिलालाई नै अगाडि बढाएर गर्दाखेरि झनै एउटा हरेक सङ्घ संस्थाहरूमा हरेक एउटा उसमा महिलाहरूले अगाडि बढेको हुँदाखेरि अलिक अझ सहज पनि हुँदो रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
यहाँले केही महसुस गर्नुभयो के कुरा चाहिँ सजिलो हुने रहेछ, के कुरा अप्ठ्यारो हुने रहेछ भनेर
अब जस्तो खानेपानी क्षेत्रहरूमा जति पनि हामी सङ्घ संस्थाहरूमा कतै पनि जाँदा हरेक कुरो हुँदाखेरि अब महिलाहरू नै अगाडि बढेर केही अगाडि बढ्दाखेरि त्यो बढी प्राथमिकता रहने, अलिकति सोचमा फरक पाउने, अब हो त्यहाँ त महिला जागरण रहेछ, अक्षर अगाडि बढेका रहेछन् भन्ने सम्मको भावना भएर अलिकति सहयोगीपन बढ्ने त्यो पनि पाइयो। अब सुरुवाती चरणहरूमा हरेक उसमा विभिन्न उसमा अब यसलाई सम्झौता गर्ने क्रमहरूमा महिलाहरूमा जागरण छ, सबैमा आशा छ, अगाडि बढ्नुपर्छ भनेर त्यस बेलाका जनप्रतिनिधिहरू जस्तो गुरुप्रसाद खेमलोनीहरू अथवा दिलमान पाख्रिन उहाँहरू सबैले यो आफ्नो समयमा प्रतिनिधि सभामा रहँदाखेरि पनि सहयोग गर्नुभयो। यसरी यसलाई अगाडि बढाउनुपर्छ, सल्यानटार जस्तो एउटा चाहिँ खानेपानीको हाहाकार ठाउँ हो भनेर उहाँहरूको पनि सक्रियता रहने र महिलाले हरेक निकायहरूमा गएर हारगुहार गर्दाखेरि अलिकति त्यहाँका हाकिमहरू अथवा त्यो प्रमुख व्यक्तिहरूमा छुट्टै एउटा महिला मात्रै यदि जागरण छ भने हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना आउने हुँदो रहेछ भन्ने अलिअलि महसुस मैले गरेँ।
गर्नुभयो? यो आयोजनामा कस्ता खालको चुनौती देखिरहनु भएको छ अथवा छैन? अबको योजना चाहिँ के छ तपाईँहरूको?
आयोजनालाई सम्पन्न गर्न, यसलाई सफलता साथ लैजानलाई अझै स्थानीय मानिसहरूमा जनजागरणको आवश्यकता देखिन्छ, त्यो छ। त्यसलाई चिर्न हरेक जनप्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाहरू, मिडियाबाट या हामी सबैले नै त्यसलाई सक्रियता देखाउनु पर्नेछ। किनभने यहाँको जनसङ्ख्या 60-70% जनसङ्ख्या दरै कुमालको बसोबास छ। उहाँहरू अलि पिछडिएको हुनुहुन्छ, शिक्षामा अघि बढेको हुनुहुन्न। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ जतन गर्नुपर्छ। यी पाइपलाइनहरू, हरेक कुराहरू, मिटरहरू, हरेक कुराहरू हामीले नीतिमा जानुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने ज्ञानमा अलि अचेतनको कारणले, अशिक्षाको कारणले त्यो अवस्था छ। त्यसलाई हामी सबै मिलेर त्यो एउटा सुरक्षाको पाटोमा चुनौती छ, त्यसमा हामीले सहयोग गर्नुपर्ने हुन्छ सबै पक्षबाट। त्यसलाई अब मिटरहरूका सुरक्षा, लाइनहरूका सुरक्षाहरू र यो धेरै माथिबाट 13 किलोमिटर जस्तो माथिबाट लिएर आएको योजना छ। त्यहाँ फेरि पहाडहरू, पहराहरू पनि छन्। कतै प्राकृतिक विपत्तिबाट अप्ठ्यारो पर्छ कि भन्ने चुनौती पनि छ। त्यसको लागि पनि अब रहने सरकारका प्रतिनिधिहरूबाट, स्थानीय सरकारहरूबाट, हरेकबाट चाहिँ त्यसको विपद कोष निर्माण गरेर या भोलि त्यसलाई सुधार विधारको लागि तदारुकता साथ अगाडि बढ्नुपर्ने चुनौतीहरू छन्। एकातर्फ यसलाई सम्पन्न गर्न, अब जनतामा ट्याक्सका खानेपानीका कर तिर्नुपर्ने हुन्छ। अनि यो कर हामी किन तिर्ने, हामीलाई त निःशुल्क खुवाउनु पर्ने राज्यले, समितिले भन्ने कुराहरू पनि अशिक्षितको कारणले त्यो छ। त्यसलाई होइन, यसलाई सिस्टममा लानुपर्छ, यसलाई तिर्नुपर्छ, लैजानुपर्छ भन्ने कुराहरूलाई पनि बुझाउँदै ल्याउनु पर्ने चुनौतीहरू छन्। यी नै चुनौतीहरूलाई हामीले समाधान गर्नुपर्ने अवस्था देखिन्छ। नगर विकास कोषबाट पैसा लिएको छ, त्यो पैसालाई भुक्तानी गर्न नसकेसम्म नगर विकास कोषको रेट दरमा हामीले पानी खान पाउने पर्ने हुन्छ, किन त्यसको भुक्तानीको लागि त्यसको छुट्टै रेट छ, युनिटको यति यति भन्ने उनीहरूको आफ्नै रेट छ। त्यो रेटबाट मुक्त गराउन जनतालाई या सङ्घ सरकारतर्फबाट केही पहल गरिदिएर स्थानीय सरकारले कतैबाट कुनै पहलबाट त्यो ऋण चाहिँ भुक्तानी गर्न पाए अनि हामीले नै बसेर उपभोक्तालाई सहज तरिकाको मूल्य रेट तयार गरेर खाने पानी सञ्चालन गर्न पाउँथ्यौँ। अलिकति
अहिले जतिमा दिइरहेको छ यसलाई अझ सर्वसुलभ बनाएर
अझ सरल सर्वसुलभ बनाउन पाउँथ्यौँ। अहिले हामी केमा बाँधिरहेका छौँ भने हामी त्योतर्फ सोचेर सर्वसुलभ गर्न सक्दैनौँ। किन सक्दैनौँ? त्यो ऋण छ हामीलाई, त्यो ऋणबाट भुक्तानी गर्नुपर्ने छ, त्यसको निमित्त यही रेटलाई कायम गर्नुपर्छ, उनीहरूले पनि मान्दैन। त्यस्तो रहेछ यसको यो सहलगानीमा कार्यक्रमको।
अब त्यो चाहिँ समाधान गर्नेतर्फ कसरी होला, त्यसमा स्थानीय सरकारले अहिले अब सङ्घ प्रदेश सरकारहरूले सहयोग गरिदिएर कुन वेबाट त्यो ऋण भुक्तानी गर्न सकिन्छ, जनतालाई भार नपार्नेदेखि सरल रूपमा जनताले खानेपानी पिउने पानी एउटा निःशुल्क पाउनु पर्ने चिज हो, होइन र? हाम्रो संविधानमै व्यवस्था छ, खानेपानी, शिक्षा, स्वास्थ्य निःशुल्कै हुन्, तर पनि पाए सहज भयो।
त्यो ऋण भुक्तानी गर्न पाए अब चाहिँ सहज भयो भन्ने,
अब निःशुल्कै गर्न पनि जनता मिलेर सबै हामी काम दिन्छौँ, यताउति परेको ठाउँ भनेमा त्यो पनि गर्न सकिएला, नभए पनि सहज रेट राखेर खुवाउन सकिन्थ्यो। त्यो एउटा चाहिँ भविष्यमा हामीलाई चिन्ता लागेको एउटा भनौँ अथवा आफ्नो भन्नुपर्ने एउटा मेरो मनमा लागेको कुरा चाहिँ त्यो भुक्तानीमा विभिन्न प्रदेश सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरूका आफ्नो क्षेत्र होला, के अरे सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूको क्षेत्र होला, सम्भावना के छ आधारहरू हेरेर बुझेर स्थानीय सरकार सबैको पहलबाट त्यो ऋण मुक्त गरिदिने कसरी, यहाँका गरिब जनताहरूलाई चाहिँ त्यो रेट दर चाहिँ घटाएर कममा सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
सर्वसुलभमा पानी खुवाउन पाए हुन्थ्यो भन्ने छ।
अब त्यसलाई यहाँहरूले पनि त्यसैलाई
अब जति त काम भयो अब त्यति पनि हुन्छ भनेर विश्वास गरौँ, हैन?
हजुर अब त्यही नै जति भइराखेको छ भने त्यो पनि आशा राखौँ हुन्छ भन्ने, तर त्यसको लागि जनप्रतिनिधिहरूले पहल गर्नु नै बढी आवश्यकता देख्छु म।
हो, 3 दशक लामो पर्खाइपछि आज सल्यानटारको तिर्खा र परिचय दुवै फेरिएको छ। काकाकुल सल्यानटारमा घरघरै धारा पुगेपछि स्थानीयको दैनिकी मात्र सहज भएको छैन, महिला नेतृत्वले चाहेमा जस्तोसुकै कठिन काम पनि पूरा गर्न सक्छ भन्ने दरिलो प्रमाण पनि बनेको छ। मुहानदेखि मुखसम्म शुद्ध र सुरक्षित पानी पुर्याउने यो प्रयासले सल्यानटारवासीको स्वास्थ्य र जीवनस्तरमा नयाँ आयाम थपेको छ। प्रविधि, जनसहभागिता र महिला नेतृत्वको अठोट मिल्ने हो भने असम्भव मानिएका काम पनि कसरी सम्भव हुन्छ भन्ने कुराको ज्वलन्त र प्रेरणादायी उदाहरण बनेको छ धादिङको सल्यानटार। खानेपानी, सरसफाइ र स्वच्छताको विषय खोज्ने क्रममा हामीलाई साथ दिनुहुने साझेदार सङ्घ संस्था र स्थानीय सरकारलाई धन्यवाद। सुरक्षित पानीको यो अभियान देशका हरेक कुना कन्दरामा पुगोस्, शुभकामना। हामी फेरि नयाँ ठाउँको नयाँ विषय लिएर आउँछौँ, प्रतीक्षा गर्नुहोला।